23 र 24 को घटनै भएको थिएन भन्ने ठान्छन् कि अथवा त्यो घटनाले यति थिलथिलो भएका छन् कि तर त्यो आवरणले यस्तो कवच देखाउँछन् कि हामी केही भएको थिएन भन्ने आत्मविश्वास जगाउन खोज्छन्?
म तपाईँलाई क्याटेगोरिकली खास गरी चारवटा ठुला राजनीतिक दल, अझ पाँचवटा भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी अलिक फरक विचार बोक्छ। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसँग पनि अनौपचारिक रूपमा लामो संवाद गरेका नाताले यहाँबाट सुरु गरौँ। नेकपा एमाले र केपी शर्मा ओली, त्यो त अहिले पनि हामीले भनिसक्यौँ। उहाँलाई मुलुकमा भदौ 23 र 24 गते केही भएको थियो भन्ने कुरा अनुभूत कसले गराइदिने हो भन्ने प्रश्न भयो क्या। यो मुलुकमा तपाईँका कारणले गर्दाखेरिमा तपाईँको घमण्डले भनौँ, तपाईँको लिरे ढिपीले भनौँ, तपाईँको मूर्खै भन्दा फेरि मलाई मूर्ख भन्ने या हाम्रो अध्यक्षज्यूलाई मूर्ख भन्ने भन्ने प्रश्न पनि उठ्ला, प्रश्न नउठेकै के छ र होइन। उहाँको त्यो प्रकारको लिरे ढिपीका कारणले गर्दा देशमा यति ठुलो दुर्दशा आयो। सबभन्दा ठुलो कुरा त त्यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले दसैँ देख्न पाउनु भएन, तिहार देख्न पाउनु भएन, कोख रित्तिने र काख रित्तिने अवस्था बन्यो। त्यसैको जगमा भनेर त्यो कुत्सित मानसिकता भएकाहरू इन्फिल्ट्रेसन भनौँ, अहिले भन्ने नै त्यही गरिरहेछ होइन, त्यो के घुसपैठ होइन त। जे भएको भएर भए पनि, जो जो सहभागी भएर भएको भए पनि, जसले गरेको भए पनि, जे उद्देश्यको लागि गरेको भए पनि, राष्ट्रिय सम्पत्तिदेखि लिएर व्यक्तिगत सम्पत्तिहरूसम्म जसरी विनाश भए त्यो एकदमै ठुलो लस भयो मुलुकका लागि, देशको अर्थतन्त्रका लागि, देशको प्रगतिका लागि। उहाँकै भाषाको समृद्ध नेपाल, सुखी नेपाली उहाँले जो भाषणमा बारम्बार भन्नुहुन्छ त्यसका लागि पनि खराब भयो। त्यो अनुभूत उहाँले गर्न सक्नु भएन, नेकपा एमाले गर्न सकेन समग्र। किनभने नेकपा एमालेको अध्यक्षले केन्द्रीय समितिको बैठक पछाडि जे प्रस्तुति गरिरहनु भएको छ त्यसले के देखिन्छ भने जेनजी आन्दोलनको भावनालाई आत्मसात गर्न नसकेको दल नेकपा एमाले हो। दोस्रो, तपाईँ नेपाली कङ्ग्रेसमा आउनुभयो भने नेपाली कङ्ग्रेसमा चाहिँ जेनजी आन्दोलनको भावनालाई आफ्नो पक्षमा कसरी पार्ने, अब यो जे अवस्था सृजना भएको छ यो चाहिँ शेरबहादुर र शेरबहादुर कित्ताले गरे हो, शेरबहादुर मार्काले गरे हो, हामी होइन भनेर आफूलाई पानीमाथिको ओभानो बनाउने र पार्टी नेतृत्व र सत्तामा पुग्नका लागि नयाँ खेल सुरु भएको छ। संसद पुनर्स्थापना जसले मुद्दा हालेका छन् उनीहरूलाई पुट दिने काम एमाले गर्छ। संसद पुनर्स्थापना भयो भने सरकार चलाउने हाम्रो हातमा बागडोर आउँछ र अब शेरबहादुर संसद दलको नेता हुनन्, म हुन पाउँछु भनेर मुख मिठ्याएर बस्नेहरू मैती देवी मन्दिरमा गएर लड्डु चढाइरहेछन्। तपाईँले यति भनेपछि बुझ्नुभयो होइन, भन्नुहोस् न।
तपाईँ पनि सौरभकै जस्तो साङ्केतिक भाषा नबोल्नु न, मूर्त बोल्नु न।
अब तेस्रो माओवादी केन्द्रको र प्रचण्डको त समस्या के हो भने प्रचण्डलाई किन मानिसहरूले, मलाई त सम्मानका साथ छेपारो भने जस्तो लाग्छ, सम्मानका साथ, किनभने उहाँ बारम्बार बारम्बार आफ्नो बोली परिवर्तन गर्नुहुन्छ र जब बाजा बज्छ कम्मर मर्काइहाल्नुहुन्छ। जेनजी आन्दोलन र माओवादी अब एक भएर जानुपर्छ, जेनजी युवा र माओवादी पार्टी एक भएर चुनावमा जानुपर्छ भन्नु उहाँले भ्याइसक्नुभयो हो।
जेनजी समूह गठन गरिसक्नुभयो।
उहाँको समस्या चाहिँ के हो प्रचण्डको चाहिँ भने उहाँलाई अब एक्लै हिँड्ने बानी छैन, कि कसैको काखमा कि कसैको काँधमा चढेर हिँड्दा मात्रै गन्तव्यमा पुगिन्छ भन्ने उहाँको चाहिँ भ्रमको कारणले गर्दाखेरिमा उहाँले पनि यो आन्दोलनको भावनालाई आत्मसात गर्न सक्नु भएको छैन। मनबाट खालि त्यो सर्वनामतिर मण्डलातिर उहाँलाई पठाइदिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। उहाँ चाहिँ कलाकार धेरै हो होइन। अब रवि लामिछानेको दल चौथो, रवि लामिछानेको दलले त तपाईँ यो जेनजी आन्दोलनमा उहाँहरू कसै कसरी सहभागी हुनुभएको थियो तपाईँले देख्नु भएकै छ। पार्टीगत रूपमा पार्टीको घन्टी र झन्डा लिएर उहाँहरू जानु भएन, अरू सबै चिज गर्नुभयो। अहिले पनि अब जब रवि लामिछाने नखुबाट बाहिर आउने र फेरि नखु फर्केर जाने प्रकरणपछि आफ्नो दललाई जे घाटा भयो भन्ने छ त्यसलाई परिपूरण गर्नका लागि उहाँहरू अहिले सम्पूर्ण रूपमा लाग्नु भएको छ, तर सकिरहनु भएको छैन। जेनजीको माग र मुद्दासँग उहाँहरू त्यति धेरै सम्बन्धित हुनुहुन्न। अब राप्रपाको हकमा चाहिँ राप्रपा, मलाई तपाईँलाई पनि धेरै फोन आयो भन्ने मलाई लाग्छ होइन। जब जुन दिन नेपाली सेनाले सम्बोधन गरेर हामी अगाडि बढ्दै थियौँ होइन, र नेपाली सेनाले सरकार बनाउने कुरालाई संयोजन गर्दै थियो, आज मध्यरातमा केही हुँदैछ, अर्थात् निर्मल निवासबाट ज्ञानेन्द्र चाहिँ अब तपाईँ शीतल निवास जान्छन् अर्थात् नारायणहिटी आउँछन् भन्ने जे प्रकारको चाहिँ भाष्य बनाउन खोजिँदै थियो, तर यथार्थ चाहिँ राप्रपा यो पटकको जेनजी आन्दोलनमा चाहिँ एकदमै निरपेक्ष थियो। राप्रपाले जेनजी आन्दोलनलाई कुनै पनि रूपमा अपनत्व लिन सकेको, बोक्न सकेको, बोक्न खोजेको काहीँ पनि थिएन। तर यो परिवर्तन भइसकेपछि फेरि ऊ पुरानै मुख मिठाईमा छ, ऊ चाहिँ त्यही पुरानो उही बैजनाथ बाजेको पेडाको शैलीमा। यो सबै समस्याको जग भने चाहिँ राष्ट्रपति हो, त्यो भएर राजा ल्याउनुपर्छ। यो सबै समस्याको जड भने चाहिँ तपाईँ धर्मनिरपेक्षता हो, समधर्म सम्पन्न हिन्दू राष्ट्र ल्याउनुपर्छ अनि सबै ठिक हुन्छ। दलहरूलाई पनि एउटा नवीन समझदारी गरौँ। त्यो नवीन समझदारी भन्ने चाहिँ यति दुईटा कुरा गरे पछाडि जेनजी आन्दोलनको माग र मुद्दा पनि पुरा हुन्छ, हामीले भने पनि पुरा हुन्छ। जो भन्नुभएको छ त्यो त मलाई लाग्छ कसार जस्तो कुरा भयो होइन, न गुदी छ न बोक्रो छ।
राष्ट्रपतिको।